साथीहरू, हामीले विन्डोज 7मा भाषा परिवर्तन गर्न हामीले आफ्नो कम्प्युटरको विन्डो बटनमा क्लिक गरौँ, त्यस पछाडि कन्ट्रोल प्यानलमा जाउँ, त्यस पछाडि कन्ट्रोल प्यानल ओपन गरौँ। साथीहरू, यहाँ कन्ट्रोल प्यानल मैले ओपन गरिसकेको छु। अब यहाँ क्याटेगोरीमा गएर हामीले यहाँ लार्ज आइकनमा क्लिक गरौँ। लार्ज आइकनमा क्लिक गरिसके पछाडि साथीहरू, हाम्रो यसरी यहाँ खुल्नेछ। हामीले अब भने विन्डो अपडेट गर्नुपर्नेछ। साथीहरू, विन्डो अपडेट गर्नको लागि यहाँ क्लिक गरौँ। मैले क्लिक गरेँ। यहाँ मेरो विन्डो अपडेटहरू केही देखाएको छैन, त्यसले मैले यसलाई विन्डो अपडेट गरिनँ। अब त्यसरी नै साथीहरू, यहाँ विन्डो बटनमा क्लिक गरौँ, कन्ट्रोल प्यानलमा जाउँ, त्यस पछाडि ओपन गरौँ। त्यस पछाडि साथीहरू, यहाँ रेजियन एन्ड ल्याङ्ग्वेजमा क्लिक गरौँ। क्लिक गरिसके पछाडि यहाँ यसरी खुल्नेछ। साथीहरू, यहाँ किबोर्ड एन्ड ल्याङ्ग्वेजमा क्लिक गरौँ। त्यस पछाडि हाम्रो यहाँ गएर चाहिँ भाषाहरू, विभिन्न भाषाहरू, यहाँ भएका भाषाहरू यसरी देखिनेछ। यो भाषामा गएर हामीले यसरी यहाँ देखाइरहेको छ। यहाँ हाम्रो भाषा भनेको अरबी, यहाँ अरबी, इङ्ग्लिस, फ्रान्स भाषा छ। मैले यसलाई, यो अरबीमा छ, मैले यसलाई इङ्ग्लिसमा एप्लाई गरेँ, त्यस पछाडि ओके गरेँ। साथीहरू, अब भने मेरो कम्प्युटरमा अरबीबाट इङ्ग्लिस भाषा चेन्ज भइसकेको छ। तपाईँहरू यसरी नै आफ्नो विन्डोज 7को ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। हस्त, धन्यवाद।